ल ल ल ल ल ल ल, अर्ग्यानिक चुवाचेको मासु यता चाहिँ भुटानको लागि भित्र कर्जी मर्जी दाजु भाइहरूले काट्दैछन्।
कस्तो व्यापार गर्नुपर्छ कि यो मुलाहरू त अलिकति महँगो भयो भने।
अब चाहिँ मासु पनि टक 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 टुक्राइसकेर पनि जोख्ने कार्यक्रम सुरु भयो है। यहाँ चाहिँ कान पाक्दैछ, यता कान काट्ने, कान सँगसँगै यता फेरि भुटान पाक्दैछ।
शिर मामा?
हजुर
ए
नौसिँगे रहेछ भन्छ।
हजुर, गुजमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटै सिङ रहेछ यसको त।
ए
12 सिँगे
हजुर,
महिलाहरू के
काठ काट्नु
कसको?
पर सनकुमार काकाको। अब भाले, यो भाले नि त्यही माङमा काट्नुपर्छ मामा।
त्यसमै
ए घाँटी सुकेकै हो काका?
त्यो माथि बाटोमा भिजाएर आएको होला।
हुन्छ नि यो यस्तो उ गर्दा पनि एउटा पहिचान आउँछ नि, हेर्नुहोस्।
हजुर।
पैसा आउँछ।
पहिचान हुन्छ यो चुला पुज्दाखेरि गर्दा।
कोही बेला चिर्दाखेरि पनि खुनाउँदैन।
अब फेरि अर्कोको पालो।
निकालिदिनु अनि त्यहाँदेखि अन्तिममा यो लैजाऊ, अनि त्यहाँदेखि यो, त्यहाँदेखि अन्तिममा त्यो लानु।
अघि मजाले भिडियो गर भनेको त
कुनै नगरी।
अब हजुर, अब कतिवटा बाँकी दाजु?
थुप्रै बनाएको चाहिँ भरे।
ल यता आउनुहोस्,
पैसा धेरै धेरै माग्नु सल्जा दिदी।
धेरै वर माग्नुहोस्।
सेवा नमस्ते, गुड मर्निङ, स्वागत छ निशाना राई युट्युब च्यानलमा हजुरहरूलाई। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि अहिले चाहिँ बिहानै पखाको समय छ। आजभोलि त अलिक ढिलो ढिलै उज्यालो हुन्छ, त्यही पनि आज त म त झन् 3:30 बजी उठेको। अनि त्यस पछाडि उठ्यो चाहिँ अहिले भ्लगमा चाहिँ म 5 बजी उपस्थित हुँदैछु साथीहरू। उज्यालो भएको छैन, हुनु खोज्दैछ। अनि त्यस पछाडि आज चाहिँ म उठ्यो के गर्दैछु भन्नुहुन्छ भने रक्सी पकाउँदैछु साथीहरू। अनि मेरो चाहिँ लगभग 5-6 ताता, मैले 5 ताता निकालिसकेको छु। यहाँ 1 2 3 4 5 ताता निकालिसकेको छु साथीहरू। उठ्यो यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि आज चाहिँ म रक्सी पकाउनु थियो र चाँडै उठेको। पानी पनि अब यो पनि तत्तिनु लाग्यो।
ल है, हाम्रो चाहिँ मङ्सिरेको लागि गाउँमा बङ्गुर काटिन थाल्यो।
छोयो मेरो फोन नै लाग्दैन एनजीकोमा।
हिजो भोजपुरदेखि 300 रुपियाँको पठाउनु लगाएँ। अब आज सकिजाने भोलि, तर भोलि त शनिबार होला, भोलि के गर्छु त त्यो त बुझेकै छैन।
जेपी आएकोमा अलिअलि चाहिँ छ ल, नारबारीको नै अलिअलि छ।
त्यति तपाईँ केमा पुग्नु है?
वाला बनाइदिनु।
अझै काट्नु न, हो तिनीहरू त सबै काट्नु दाजु।
हो हजुर, हिजो तपाईँहरूकोमा खाना खाएँ नि अस्तिको दिन मैले त्यता मलाई फोन गरेर आएको त मेरोमा केही छैन साग।
कसले हालेको थियो?
युनिसा भन्ने म चिनेको रिना जस्तो भुजेलनीहरू फेरि घर नचिनेर सोधिदिन्छु।
कहाँको? अन्नपूर्णमै घर?
स्कुल पछाडि रहेछ, फेरि उतापट्टि चाहिँ गएछ।
छम छम हाल्यो है हाम्रो स्वास्थ्यले। ल ल ल ल ल ल ल अर्ग्यानिक चुवाचेको मासु। यता चाहिँ भुटानको लागि भित्र कर्जी मर्जी दाजु भाइहरूले काट्दैछन्।
कस्तो व्यापार गर्नुपर्छ कि यो मुलाहरू त अलिकति महँगो भने खाँदैन नि भाले 25-30 जनालाई भाले खुवाउँदाखेरि त एक सिस्टमै फाइदा हुने हो नि।
यता चाहिँ हाम्रो स्वास्थ्य अहिले ट्याक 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 गाउँमा मंसिरे लागे बित्तिकै लाग्ने बित्तिकै अहिले चाहिँ हाम्रो चुवाचेहरू काट्ने धमाधम कार्यक्रमहरू भइरहेछ।
मुलाहरू त महँगो भन्ने बित्तिकै फेरि हेट म खाँदिनँ भनेर सबै छोडेर त्यत्तिकै बस्छ। यो भुटान लैजाऊ, त्यहाँ चुप पारेर भुटान।
ओ दादा, तपाईँको अब त आइफोन छ क्या होइन?
अब चाहिँ मासु पनि टक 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 टुक्राइसकेर पनि जोख्ने कार्यक्रम सुरु भयो है। ल है, हाम्रो चाहिँ भुटानको लागि पनि यहाँनिर भाँडा बसाइसक्यो। यता छ भुटानको लागि मासु टक्कसँगले है, कर्जी मर्जी तर्जी होइन, काट्नेले दह्रो खानु पऱ्यो नि त होइन। टक्कसँगले यहाँ अब अझै टक्क भाँडामा लागिसक्यो है मासु पनि। हाम्रो गाउँघरमा चाहिँ यसरी पकाइन्छ मासुहरू ढुङ्गोको चिप्लोमा। यसरी गाउँमा चाहिँ दाउरामा आगो फुकेर बालेर पकाएर खानुको मजा चाहिँ छुट्टै छ है। अब चाहिँ दह्रो कान जिप्रोहरूलाई चाहिँ टक्कसँगले पोलेर खाने। यहाँनिर फेरि दाइले यहाँनिर टक्कसँगले मासु पनि रेडी हुँदैछ। यहाँ चाहिँ कान पाक्दैछ, यता कान काट्ने, कान सँगसँगै यता फेरि भुटान पाक्दैछ। ए हो गजब हुन्छ भन त, भिडियोमा त यसै गजब हुने हो। अब हिमाल दाइ चाहिँ गाडीको स्ट्रिङ समाउँदै ठिक छ।
लिएर च्याउँदै बस्छ।
भिडियोमा बुढोले खान्छ नि। ए हाम्रो भुटान पनि कम छैन नि, कर्जी मर्जी साग सब्जी सुजी सबै छ नि यहाँ त। स्पेसल ल मक मक मक
मेरो
भयो टक्कसँग। यता चाहिँ कान जिप्रो टक्कसँगले अब रेडी हो। यहाँ अलिकति बाँकी छ, दह्रो खाने हो। अब मङ्सिरको लागि पनि काटिसक्यो। नभन्दै काट्नेहरू सबैलाई हाम्रो गाउँघरमा चाहिँ यसरी भुटानसहित खाना दिने चलन छ।
सुप्रिमेलाई चाहिँ खोइ भात दिनु।
खाँदैन भाउजू, त्यो खाँदैन, त्यसले डिउ खाएपछि अगाइ गयो।
यस्तो थियो क्या, खास यहाँ आएर खाने भन्ने पो थियो, सङ्गममा एक थोक किनिदिएको थियो, अनि टोलीले बोकेर गएको थियो हो चिलमा। अनि
विशेष गरी मङ्सिरेमा चाहिँ भालेहरू चाहिन्छ। हामी चाहिँ यहाँ कुखुरा उठाउँदैछौँ।
हो किन होइन भन्नु
हजुर है काका,
मृगको खुट्टा, तोत्ला।
मंसिरे सुरु भयो है मामा?
मंसिरे हाम्रो अस्ति मङ्सिरदेखि नै सुरु भएको र अब त लास्ट
लास्ट भएकै छैन नि, चोक्लाको भर्खर हुँदैछ।
चोक्लाको पनि यहाँ त तेस्रो पो होला, ए चौथो।
राम्रो दप्काइदिनु है जेठा।
यहाँ हाम्रै जति रहेछ माङ काका, हाम्रो पनि चारटै हो। काकाहरूको तिनवटा।
म चाहिँ छुट्टिएर गएको बेला 3वटा सँग
ए
पोहोर गरेकै हो।
दाजु लिन आउनुभयो काकालाई, काम गर्नु हुँदै थियो होला।
बाघदेखि आएर त छिटो होला के पनि म हिँडेर भए त भर एकादेखि आधी घन्टा चाहिँ लाग्छ। पर्सिन आँट्ने क्या हो,
सुङकुटी मयोप्दो खाइ पोखरी मयोप्दो खाइ मयोप्दो सिरिसङमा खामदिमा सोलन चारिसाङमा दिमो सिरिसङमा खामदिमा सोलन चारिसाङमा दिमो ए आङ्चा पुका हेन्कामा दो हेन्कामा दियाङ बाखो दो kumo samsiamo kopiang mo ruare mayama takayo somto maken mamudane o
पर्छु पर्छु झन्डै झन्डै चाहिँ मान्नु
यो सुङगुट्टीमा के के भन्ने होला होइन? ए
यो चाहिँ लुकाएर खाने, लुकाएर खानु पर्ने
हजुर,
लुकाएर खाने भने त लुकेर खाने हो नि त,
अनि अरूलाई नदिएपछि अनि
अरूले चाहिँ दिनु नहुने।
दिनु भएन।
गर गर
यो तिनवटामा चाहिँ लाउनु पऱ्यो नि त। यसमा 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 पल्लोमा चाहिँ
पल्लोमा होइन, पल्लो त ताला होला त, ताला यो अर्को पनि ताला हो त, पल्लो अलग हो।
यो कोदो भनेपछि यहाँ भर्किरहेछ नि तिनवटा चाहिँ।
भर्खर यहाँ खाली खाली छ कि मङ्सिर
आज भोलिको भकारीहरू भर्नु सकिँदैन काका है।
भारी छ
अचम्मै हो।
हाम्रो चोयाको बनो हेर्नुहोस् है, यत्रो बनायो त्यहाँदेखि उताको त
कहिले पहिले 3 मोरी 2 मोरी
भान्जी
हजुर मामा।
1 मोरी।
यो धामी र धामीको साथीले यो भित्रको चाहिँ सबै निकालेर खाइहाल्छन्।
हामी
भिडियो गर्नु हुँदैछ होला।
अनि त्यही त अनि भनेको त
अनि त्योभन्दा नि हामीलाई हड्डीको सुप भयो भने हुन्छ मामा।
तपाईँहरूलाई हड्डी त कुखुराको हुनु पनि पर्छ।
हजुर।
कुखुराको त हड्डी नै हुन्छ नि त भान्जा, बुझ्दैन? भान्जीले खनाउनु हुँदैन मामाको।
सलुजा दिदी भाले उठाउनु।
जुन भए पनि हुन्छ होइन? यो ल्याउ ठुलै।
अँ हुन्छ हौ, जुन लाउनु भयो भने एकछिन होइन,
मैले अफ गरेँ। हामीले
अहिले चाहिँ अन गर्दो रहेछ।
ए अहिले चाहिँ अन।
अँ यस्तो छ नि। लु लु भाले बोकेर जानु है।
यो भालेलाई म पूजा गरेर ल्याउँछु।
माङ चाहिँ माथि उमा हुन्छ नि त, टपमा, घरहरूको टपमा, अनि सिँढी चढ्नुपर्छ यति अग्लो। उनीहरू के
हाम्रो त माथि कान्छीले खान्छ फक्की फक्की, केही गर्नु पर्दैन हामीलाई।
काउन्सिले त
केही गर्नु पर्दैन है।
हाम्रो त यस्तै, म पनि हानिदिन्छु
मजाले पो पालो पाइयो भने कुखुरा बनाउनु पनि निकै
हाम्रो भान्जीले त जो हजुर
शिर मामा। ए
नौसिँगे रहेछ भन्दा
हजुर गुजमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटै सिङ रहेछ यसको त।
ए
12 सिँगे
ए
महिलाहरू के
कति 2 वर्ष पुग्यो नि होला अहिले।
ऊ काठ काट्नु पर सनकुमार काकाको। अब भाले, यो भाले नि त्यही माङमा काट्नुपर्छ मामा।
त्यसमै
ए हजुर।
यो बाक्ताङ छु अघि यसैमा सुङकुटीमा गरियो।
सुनको टिममा
ए
अब त्यही काटो
यहाँ पहिले भनेको यो भनेको हाम्रो माङहरू गर्दाखेरि ओखरको बोक्राले पहिले पुर्खाहरूले बनाएको गरेको रहेछ होइन।
ए हजुर,
यहाँ हामी गाउँ प्रसादकोमा छ ओखरको ऊ छ, उनै छ त्यहाँनिर छ माङ छ त्यहाँनिर एउटा भकारी
माङै बकरी नै।
भकारी नै ओखरको
छ। अनि काली पोखरीमा देखाएको छु मैले, प्रकाशको बाउकोमा छ त्यहाँनिर।
प्रकाशको बाउकोमा गट्टालो गट्टालो पो रहेछ त।
ओखरको बोकेरै पुकार्नुपर्छ हामीले।
ए पहिले हुँदी यो माग हुँदी भरिभरि अन्न लाउनु पर्थ्यो।
अहिले त के को यत्रो डाँडा बनेको र पनि भराउनु सक्छ।
काकाहरूकोमा पनि सानो सानो छ।
मसिनो छ नि मेरो त,
ए
2 पाती 3 पाती जाने। यिनीहरूमा त 18 पातीसम्म जान्छ त भर्खर। हाम्रो बाउले बनेको भर्खरहरू।
ए बाजेले नै।
मेरोमा चाहिँ हरिचन्द्रले भन्नु लाग्यो,
हाम्रो नि कान्छाले सानो सानो बनेको छ।
कान्छाले भनेको
हजुर, सानो सानो, उयो पल्लोको आधी आधी जत्रो छ।
यही होला मैले पक्रेको होइन, खोरभित्र गएको।
एकदम राम्रो पर्छ है गाँठो।
यो छोडी उफ्रेर भागेको रहेछ। सानो चल्ला यस्तै खालको रहेछ, सानो चल्ला, त्योसँग यसो यसो खेल्दै थियो र उफ्रेर गएछ भनेर च्याप्पै पक्रिदिएको।
नत्र खेत्नु पर्थेछ।
2 वर्ष पुगे जस्तो चाहिँ भाले छरी
मानो है मानो।
4 केजी जति रहेछ
बाउ जङ्गलबाट घाँटी नभिजाउनु भएकोलाई
मेरो हातै लचा
हो यसो गरेको भने त भइगयो नि त भरियो।
भिजाउँदै गर्नु ल।
ल ल।
घाँटी सुकेकै हो काका?
त्यो माथि बाटोमा भिजाएर आएको
हुन्छ नि यो यस्तो उ गर्दा पनि एउटा पहिचान आउँछ नि, हेर्नुहोस्
हजुर।
पहिचान आउँछ।
पहिचान हुन्छ यो
उखुरा
कोही बेला चिर्दाखेरि पनि खुन आउँदैन।
चुला पुज्दाखेरि नि गर्दा।
पुरा भुइँ नै रातै भाले त मरेको छैन है यहाँ।
कहाँ यतिको झटपटी मर्छ यो भाले, यत्रो अनि 2 वर्षको भाले यहाँ घोचेर छरीले पक्रिने हेर्नुहोस् त
खुन चाहिँ झरिसक्यो मामा?
जरो।
ए
धामी भन्दा नि धामीको साथी चाहिँ पापी भइसक्यो नि। कतिवटा वर्षमा कतिवटा कुखुरा हान्नुपर्छ। यता भाले त आम्मामा करे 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 गर्छ त दाजु,
ऊ सिलो नलगाइले पो खुकुरी
के को लाउँछ,
छालै काटेन भन्छ
छालै काटेन नि। अनि
अब फेरि अर्कोको पालो।
त्यसको चाहिँ निकालिदिनु। अनि त्यहाँदेखि अन्तिममा यो लैजाऊ। हजुर। अनि त्यहाँदेखि यो त्यहाँदेखि अन्तिममा त्यो लानु।
अघि मजाले भिडियो गर भनेको त
कुनै नगरी लु टकेर जानु त, म माथि दाउरा
तेरो पालो अब। कान्छा माइला जेठा गइसक्यो।
म बल्ने बल्ने।
बदमास नकर।
यो माइला
तेरो टाउको आयो, तेरो टाउको
यो त धेर करायो त।
उसो त थुप्रै बनाएको छ है भरे।
अब हजुर, अब कतिवटा बाँकी? दुईटा। अब दुईटा भाले अझै चाहियो
अझै दुईवटा
अझै दुईवटा छन्। मेरो त डबल लाग्छ।
ऊ सुँगुर लाउनाले
सुँगुर लाउनु पर्ने त।
छवटा कुखुरा काटेर एउटा सुँगुर
सातवटा।
भाले तिनवटा पोथी चारवटा पोथी काटिन्छ छेम्मीसम्म।
हजुर, भुनीलाई नि चाहिँदो रहेछ नि त जुर।
ए एउटा दुईवटा तिनवटा पोथी, एउटा त सुँगुर पर्छ।
तिनवटा पोथी। हजुर
महिलाहरू सुँगुर लाउँछ नि है।
हजुर काका,
माउ सुँगुर छ भएपछि अनि मर्दित गाना
हाम्रो हजुर हाम्रो पनि अब यसपालि
फेरि माउ सुँगुर छैन भने त लाइँदैन। कोही दुध चोरी खाँदै एउटा चाहिँ बाँच्दै बाँचेको छ, पछि त मऱ्यो। यत्रो थियो,
नकरा।
2, 6, 12वटा मात्रै, 13, 14वटा 15, 16 बच्चा पाउँछ।
दुधीला पोखरी चौका।
यो त छुचा पो रहेछ।
यति झरेको खुन कसै कसैको मात्रै रहेछ।
राम्रो खालको कुनै झरेन फेरि त।
त्यहाँ पिच्ची च्याएको नि त कुन खालको त्यो फोक्सोमा खुन हुन्छ नि, फोक्सोको खुन हो त्यस्तो खालको
जो कत्तिकै बुढो मावलाबाट हो।
यो छ।
मैले चाहिँ राखिनँ, यो चाहिँ अब छ छैन,
तपाईँकोमा चाहिँ छैन, यहाँ
तिनवटा मात्र माथि
तिनवटा मात्रै उता।
मूल घरमा मात्रै रहेछ।
अब यहाँ त मूल घर छ, मूल घरमै बसेको कान्छु।
पूजाको भालेहरू चाहिँ यहाँनिर बनाउनु धमाधम छ। आमा नानी कहाँ पसेको? ठुलो भाले चाहिँ दाजुले बनाउनु हुँदैछ। यता अर्को छ, यता छ अर्को, अब अझै दुईटा बाँकी छ।
बिस्तार खाए नाति, बिस्तार अलिअलि खानु है
हाम्रो भान्जीले पनि ल त्योसँग नि यसरी यो के गरेको भन्दै अनि च्याप्पै ज्वाइँको कपाल पक्रेर
भनेर
धुवा त
जस्तै भयो कि त।
थप्नुभयो। यो एक ठाउँमा राख्नुहोस्, यो छेमीको पैसा भनेको।
नचल्ने भनेको राख्यौ त्यो त।
नचलाउने पोथी।
दाजु
ल यता आउनुहोस्,
पैसा धेरै धेरै माग्नु सल्जा दिदी,
धेरै माग्नुहोस्।
पैसा धुनु नि।
दाहिने बनाउनुहोस्, दाहिने
यता यता होइन, यता
यता चाहिँ दाहिने
दाहिने यताबाट दाहिने चुलालाई दाहिने बनाउनुहोस्, दाहिनेहरूले चाहिँ चुलालाई लाउनुहोस् न, हो त्यताबाट चुलालाई त्यहीबाट यता
अब त्यहाँ घुम्नु पर्दैन, यसो यसो गर्नु क्या हो त्यसो।
भइहाल्छ।
मंसिरे सकिए घरको पूजा, अब अर्को बाँकी छ
फेरि
दोहोऱ्याउनुहोस् फेरि।
अर्को घरको।
दोहोऱ्याउनु पर्छ।
साथीहरू म चाहिँ अघि दिउँसो भन्दा पनि बेलुका बेलुकाखेरि पूजाहरू चाहिँ गर्नुभएको थियो। अनि यहाँ माथिल्लो घर दुई घरको हो नि त, माथि चाहिँ म जानु पाइनँ, त्यहाँ माथि चाहिँ माथिल्लो घर चाहिँ दिदीले सघाउनु भनेर बोलाउनु भएको थियो। अनि म गइवरी आएर घरमा नि यता त्यता गर्नु पऱ्यो नि त। अनि त्यस पछाडि घरमा पनि चारो सारो भनौँ के भनौँ है, चारो पकाएको थियो सुम्काउनु। अनि त्यस पछाडि टक्कसँगले सक्यो अरे घरको धन्दापात सक्यो अरे। अब चाहिँ पूजाको भुजा खानु जानु लागेको। हाम्रो गाउँघरतिर चाहिँ यस्तो पूजा गरिवरी चाहिँ प्रसाद बाँड्ने चलन छ, खाने चलन भनौँ न। अब पितृपुर्खाहरूलाई चढाइवरी चाहिँ टक्कसँगले प्रसादी चाहिँ सबैलाई बोलाएर खाने चलन हुन्छ। अनि आजभोलि चाहिँ बेलुका सधैँ चाहिँ बिहानै हुन्थ्यो, यसपालि चाहिँ हाम्रो यो 4 नम्बरको चाहिँ खानेपानी माथि टेम्केको छेउबाट फेदबाट उत्तरे पानी खो के के ठाउँ भन्ने ठाउँबाट चाहिँ टेम्केको मुनिबाट चाहिँ पानी ल्याउनु परेको हुँदाखेरि चाहिँ सबै एक घरको एकजना दुईजना प्रत्येक एकजना चाहिँ जानुपर्छ। अनि अब उहाँहरूलाई बेलुका पनि खुवाउनु पर्यो। अनि त्यही भएर चाहिँ बिहान नभ्याउने भएको कारणले चाहिँ बेलुका हुँदैछ, नत्र चाहिँ प्रायः दिउँसै हुन्थ्यो। अनि विशेष गरी खै यहाँ ल्याउनु सानो, विशेष गरी हाम्रो चाहिँ मंसिरे खान जाँदा चाहिँ एक बोतल रक्सी लगेर जानुपर्छ। किराँतीहरूको यो रक्सी बिगार चाहिँ केही काम चल्दैन साथीहरू, मर्दा पर्दादेखि लिएर यस्तै पूजाहरू भनौँ जे भनौँ रक्सी चाहिँ चाहिन्छ। अनि हामी चाहिँ यो रक्सी बोकेर जाँदैछौँ साथीहरू। अब घरबाट हिँड्नु लागेको, अरूहरू चाहिँ गइसक्नुभयो तलतिर, ठुलो आमाहरू चाहिँ गइसक्नुभयो भर्खरै नै। अनि माथि दिदीहरू हामीहरू जानुपर्ने छ। आजको मेरो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला साथीहरू। यस्तै छ निसाना राईको दिनको दिनचर्याहरू लगायत हाम्रो गाउँघरको चलनहरू। प्रायः कति ठाउँतिर अब आफ्नो चलन हुन्छ नि त है, हाम्रोतिर चाहिँ यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला।
होटेलमा हामी चाहिँ जाँदैछौँ। पूजा चाहिँ दुई घरको है, अनि एउटा घरमा खुवाउने हुन्छ, अनि हामी चाहिँ खानु जाँदैछौँ। हामी चाहिँ यस्तो राति छ, बत्ती झिलिर मिली बलिरहेको छ है। अनि मंसिरे घर पनि हामी आइपुग्यो। निशाना राई त यता छ। दाजुहरू
तल त थियो होला, हामी त यता निस्किहाल्यौँ। को बहिनी झऱ्यो त झरेन।
झरेको छैन दाजु, छिन त थियो।
ल
अब
हजुर झरिन्छ हामी त।
चलपल मान्छेको यति धेरै छ। खै मंसिरे अचार मात्रै छ त। ए हजुर, तपाईँ एकदम देखिनु हुँदैछ। हस् हस्, आउँदैछ नि बोजू, मासु र भात खाँदै गरेको। यहाँ चाहिँ सबैजना पूजा खानु हुँदैछ। हामी फोके नचलाउँ न। अब चाहिँ हामी खाना खानु बस्छु। सुप्रिम जुस यहाँ राख। आमामा म दाजु मुनि हल्लाएर लाउनु है, धेर बलियो रहेछ। लड्छ हौ, कहाँ हिँडेको सुप्रिम? यो पखै कसले फेरि उदिएछ र? भाइले हेर्दैनौ, हेर्ने खालकै छाटकाट हुँदैन।
कि चम्चीले खाने परालले अनि फेरि पराई बुझाउनु पर्छ नि धुनु।
यहाँ उता बस्नु, एउटा कुर्सी ल्याएर त्यहाँ आउनु न।
यहाँको
यहाँ पनि अटो भित्र पनि छ मान्छे, यहाँ तल नि खाली छ। मंसिरे खानु थाल्यो है साथीहरू। हामी चाहिँ खोइ भाइको माम आम
हामीले त घरबाट चम्ची लिएर आयो।
यो होस् न, यहाँ सुप्रिम बस्ने एकछिनमा खुवाउँछु। अँ है, एकछिनमा खुवाउँछु। मेरो सुप्रिम यस
के को यो?
पुलुङ खाऊ
माइजू सम्हाल्नु आफ्नो।
उठ्दैछ।
खामै खाम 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 खाम।
आँखा देखेन कि के हो?